अब 2030 सम्म चाहिँ हामी पूर्ण नेपाललाई इसाई राष्ट्र घोषणा गर्छौँ भन्ने यिनीहरूको जुन उद्देश्य लिएर आएका छन्। अबको 5 वर्षमा हामी पनि नेपाललाई इसाई बिनाको राष्ट्र घोषणा गरेर देखाउँछौँ। कहाँ नेपालमा धर्मनिरपेक्षता भएको छ? संविधानमा पो लेखिएको छ नेपालमा धर्मनिरपेक्षता भएकै छैन। तर दुइटैको जिसस आफ्नै होइन भने एउटै बाइबलले दुई पढ्छन्, आफ्नै होइन भनेपछि जिसस काल्पनिक पात्र हुन् कि होइनन् त? यो मेरो प्रश्न हो। येशूलाई मानेर निको हुने भएदेखि युरोप र अमेरिकामा एउटा पनि हस्पिटल नहुनुपर्ने हो। त्यहाँ हिन्दूहरूलाई यति पीडामा राखिएको छ, त्यो पीडा भन्नै नसकिने पीडा छ। आफ्नो देशको आफ्नो मौलिक धर्म नभएको देश कुन देश छ देखाऊ। विश्वमा रहेका अरबौं हिन्दूहरूको बस्ने थलो। अब हामी पनि अस्त्र उठाउन तयार हुनेछौँ। हाम्रो अस्त्र यो हुनेछ कि जुन अस्त्रले कुनै पनि क्रिस्चियनले त्यो अस्त्र सम्हाल्न सक्दैन। एउटा घरबाट एक सेना हामी तयार गर्दैछौँ जुन बाइबल वितरण गर्दै हिँड्छन् र सुसमाचार सुनाउँदै हिँड्छन्। उनीहरूले एकचोटि वेद पढिदिउन्, उनीहरूले जुन एकचोटि गीता पाठ गरून्, जुन जन्मिँदै नजन्मिएको जिसस क्राइस्ट हुँदै नभएको मान्छेको व्याख्या गरेर जिससले माथिबाट आदेश दिएपछि त प्रत्येक घर क्रिस्चियन भइहाल्थ्यो नि। नेपाल बच्यो त तपाईँ नेपाली भएर बस्न सक्नुहुन्छ, होइन भने तपाईँ नेपाली भएर बस्न पनि सक्नुहुन्न र नेपाल आमा पनि यहाँ रहँदिनन्। मुस्लिम यो देशमा आफ्नो ठाउँमा रहिरहन्छ, इसाई यो देशबाट भागिसक्छ 5 वर्षभित्रमा।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि हिन्दू जागरण नेपालका स्वयंसेवक एवं धार्मिक व्यक्तित्व ध्रुवराज लुइटेलजी हुनुहुन्छ। विशेषतः पछिल्लो समय हिन्दू धर्मभित्रको विकृति विसङ्गति लाई निर्मूल पार्नको लागि उहाँले अभियान पनि चलाउँदै आइरहनु भएको छ। सँगसँगै उहाँ सामाजिक कार्यमा पनि त्यत्तिकै अग्रसर हुनुहुन्छ र पछिल्लो समय जसरी हिन्दू धर्ममाथि आक्रमण भइरहँदा, विभिन्न समयमा प्रहार भइरहँदा, विशेष त भन्नु नै पर्दा इसाईकरण विरुद्धको अभियान पनि उहाँले सञ्चालन गरिरहनु भएको छ, जोरदार रूपमा अगाडि बढाइरहनु भएको छ। विशेष त आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई पिएनपी खबरमा।
नमस्ते, धन्यवाद पिएनपी खबरलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
अब कस्तो चलिरहेको छ अहिले अभियान हिन्दू जागरण नेपाल मार्फत इसाईकरण विरुद्धको यो अभियान चाहिँ के हो, अलिकति यो सुरुमा यहाँ दर्शकवृन्दलाई बताइदिनु।
नेपाल यस्तो देश हो जुन देश विश्वले आँखा लगाएको देश हो। यो देशमा इसाईहरूले त नम्बर 1 मा आँखा लगाएका थिए र यो आँखा लगाए अनुसारले नै नेपालमा रहेका पार्टीका मुख्य नेताहरूले यो देश बेची खाएका छन् र क्रिस्चियन मिसनरीलाई यस्तो अवस्थामा यिनीहरूले आड दिए जुन अवस्थाले हिन्दू धर्म जुन सनातनदेखि चलिआएको धर्मलाई समाप्त पारेर नेपाललाई इसाई राष्ट्र बनाउने उद्देश्यले यिनीहरूले पैसा लिएर, इसाईहरूसँग पैसा लिएर यिनीहरूले देशलाई मात्र नभएर यो सनातनी धर्मलाई शुद्ध बेच्ने उद्देश्य लिएर अगाडि बढेको देखियो। र यो देखिएका कारणले गर्दा हिन्दू जागरण नेपालले विगतका वर्षदेखि नै काम गर्दै आएको छ। यो समाजमा, हिन्दू समाजमा काम गर्नुपर्छ भन्ने उद्देश्य लिएर हिन्दू जागरण नेपालले जुन काम गरेको छ, यो कामले गर्दा अहिले इसाई मिसनरीहरूलाई ठुलो टाउको दुखाइको विषय बनेको छ। र हिन्दू जागरण नेपालले भित्री रूपमा इसाईको विरुद्ध मात्र नभएर लब्जियत मुसलमानको विरुद्धमा पनि काम गरिरहेको छ। र हिन्दू जागरण नेपालले स्वत देशमा रहेका यी नेताहरूलाई शुद्ध एउटा च्यालेन्ज गर्ने उद्देश्यले हिन्दू जागरण नेपालले काम गरिरहेको छ।
अब यो तपाईँले यहाँ लब्जियत मुसलमानको कुरा पनि निकालिहाल्नुभयो, जस्तो भारत, पाकिस्तान, बङ्गलादेश लगायत देशमा चाहिँ जसरी मुस्लिम बाहुल्यता बढ्दै जाँदा ब्राह्मणहरू पनि मुस्लिम धर्ममा प्रवेश गरिरहे भन्दा नेपालमा पनि त्यो किसिमको प्रवृत्ति विकास हुन थालेको हो अहिले?
अवश्य नै। म यसमा थोरै तपाईँलाई प्रसङ्ग एउटा जोड्न चाहन्छु। अहिले नेपालमा मुसलमानको अत्याधिक तराई क्षेत्रमा लब्जियातको रूपले काम चलिरहेको छ, जुन चाहिँ उनीहरूको एउटा मिसनरी एजेन्ट जस्तै भएको छ। क्रिस्चियनले जसरी नेपालको लागि गरिरहेको छ त्यसरी नै लब्जियातको रूपमा उनीहरूले एउटा छोरी हिन्दू धर्मावलम्बीको छेत्री बाहुनको छोरी बिहा गरेर मुसलमानले लिएर जान्छ भने त्यो छोरालाई तिनीहरूले मस्जिदबाट 5 लाखदेखि 10 लाखसम्म दिने चलन छ र त्यसबाट जति सक्दो धेरै बच्चाहरू प्रयोग गर्ने र त्यसलाई मुसलमान बनाउने उनीहरूको एउटा यो आयामै चलिरहेको छ। यसले गर्दा यो देशलाई यस्तो विखण्डनको रूपमा पुर्याउँछ। अहिले जस्तै नजिकै देखिएको छ रङ्ग्या मुसलमानहरू जुन बङ्गलादेशको बाटो हुँदै अहिले मिडियामा पनि आइरहेको छ, 40,000 50,000 त्यहाँको भाट पैसा लिएर जुन नेपालभित्र छिराउने उद्देश्य राखिएको छ, यो भनेको असाध्यै नेपालका राजनीतिक दलहरूले अहिले पनि सोचेन भने भोलि यो देश मुसलमान र क्रिस्चियनले खानेछन् र यो देश टुक्रिनेछ। हिन्दूहरूको यस्तो अब अखडा आउने अवस्था आउनेछ जुन अवस्थामा पुरै मुसलमान र क्रिस्चियनहरूले नेपालबाट हिन्दू सनातनी हिन्दूहरूलाई लखेट्नेछन्। यो हामीले सोच्नु जरुरत छ। र मुसलमानले सबैभन्दा पहिला आक्रमण हिन्दूमाथि नै गर्नेछ, उसले क्रिस्चियनलाई गर्दैन र उसको लक्ष्य भनेकै हिन्दूमाथि हो। र जुन भारतमा देखिएको छ, तपाईँले कुरा उठाउनुभयो, भारतमा जब भारत टुक्रिएर, अखण्ड भारत टुक्रिएर पाकिस्तान र बङ्गलादेश बन्यो, त्यतिखेरै मुसलमानहरू डिबेट भए, दुईतिर डिभाइड भए, पाकिस्तानतिर आधी गए, आधी बङ्गलादेशतिर रहे। र भारतमा रहेका मुसलमानहरू पनि अहिले पाकिस्तानको बचाउ गरेर हिँड्छन्। त्यस्तै बङ्गलादेशमा रहेका मुसलमानहरू पनि पाकिस्तानलाई समर्थन गर्दा गर्दै पनि मुसलमानको लभजिहादको नाममा बङ्गलादेशमा रहेका हिन्दूहरूलाई यति पीडामा राखिएको छ, त्यो पीडा भन्नै नसकिने पीडा छ। र नेपालमा पनि त्यही हविगत आउने अवस्था आइसकेको छ र हामी सचेत रहनुपर्छ मुसलमानसँग।
अहिले देश त धर्मनिरपेक्षतामा गइसकेको छ। अब इसाईकरण भयो भन्दै तपाईँहरू अभियान चलाइरहनु भएको छ, विभिन्न तपाईँ जस्ता अभियानहरू धेरै पनि छन्। अब यो धर्म परिवर्तन गर्न पाइँदैन भनेर संविधानमा त्यो लेखिएको छ, जबरजस्ती कसैलाई पनि एक धर्मबाट अर्को धर्म परिवर्तन गराउन पाइएन। अब राज्यको जिम्मेवारी हो। अब तपाईँहरू अभियानकर्ताले नै अब यसलाई रोक्छु, यसलाई निर्मूल पार्छु भनेर लागेर के सम्भव होला?
कहाँ नेपालमा धर्मनिरपेक्षता भएको छ? संविधानमा पो लेखिएको छ, नेपालमा धर्मनिरपेक्षता भएकै छैन। पुरै नेपालमा 85% हिन्दू बाहुल्यता रहेको ठाउँमा 10-20 जना नेताले धर्मनिरपेक्षता घोषणा गरेर धर्मनिरपेक्षता हुन्छ त? नेपाल त हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र हो, यो बुझ्नु जरुरत छ हामीले। नेपालमा जुन इसाई मिसनरीहरूले पैसा लगानी गरेर, युरोपियन युनियनहरूले फन्डिङ गरेर नेपाललाई,
होइन, त्यो सबैले भन्नुहुन्छ, तर प्रमाण बाहिर सार्वजनिक गर्न तपाईँहरू जस्तो अभियानकर्ताको त्यो भूमिका होइन, दायित्व होइन, किन सक्नुहुन्न?
त्यो त हामीले बकाइदा गरिरहेको छौँ। यस विषयमा नेताहरूलाई थ्रिटन गर्ने, प्रत्येक नेताहरूको घर घरमा जाने, तिमीहरूले किन नेपाल हिन्दू राष्ट्र नेपाललाई चाहिँ तिमीहरूले इसाईकरण, इसाई राष्ट्र बनाउने उद्देश्य लिएर हिँड्यौ? कारण के उद्देश्य? विश्वमा कुन चाहिँ देश छ आफ्नो देशको आफ्नो मौलिक धर्म नभएको देश कुन देश छ देखाऊ। नेपाल एउटा मात्रै देश हो विश्वको हिन्दू राष्ट्र भएको देश, विश्वमा रहेका अरबौँ हिन्दूहरूको बस्ने थलो, जहाँबाट पाकिस्तानबाट हिन्दू एउटा लखटियो भने, बङ्गलादेशबाट एउटा हिन्दू लखेटियो भने, अमेरिकाबाट एउटा हिन्दू लखेट्यो भने ऊ के सोच्छ भने मेरो एउटा हिन्दू राष्ट्र देश नेपाल छ, म त्यहाँ सुरक्षित रहन्छु, म त्यहाँ गएर बस्न सक्छु भनेर उसले गर्व गरेको थियो। तर यिनै नेताहरूले त्यो शुद्ध अहिले बेचेर खाए। र यही अभियान अन्तर्गत हिन्दू जागरण नेपालले जोडदोडका रूपले हामी भित्री रूपले सङ्गठन गरिरहेका छौँ, भित्री रूपले हामी प्रशिक्षण दिइरहेका छौँ।
नेपालमा अहिले कति छन् चर्चहरू? डाटा छ तपाईँ?
हामीसँग डाटा मात्र होइन कि इसाई मिसनरीले यो देशमा, यो हिन्दू राष्ट्रमा जुन पृथ्वीनारायण शाहका पालदेखि जुन काम गरिरहेको छ त्यो कामको डाटा अहिले हामीसँग यो पुरा रूपमा देशको डाटा छ, जुन यहाँको क्याथोलिक, प्रोटेस्टेन्ट, फेलोसिप, मारियर, जिसस, हरेक यहुवा, हरेकका जुन गतिविधिहरू छन् त्यो भारतदेखि सुरु भएर अहिले जापान, कोरिया, दक्षिण कोरिया, युरोपियन युनियनहरूले जुन फन्डिङ गरिरहेछ त्यसको पुरा डाटा मैले कलेक्सन गरेको छु। जुन डाटामा अहिले नेपालमा झन्डै झन्डै 4700 चर्चहरूले काम गरिरहेका छन् र यी 4700 चर्चहरूमा उनीहरूले नेपालीहरू गरिब, दुखी, निमुखा यस्ता व्यक्तिहरूलाई प्रयोग गरेर र पैसाको लोभमा, औषधिको लोभमा यिनीहरूले यो प्रयोग गरिरहेछन् र यहाँ हस्पिटल खोलेर प्रयोग गरेका छन्। यदि इसाई मिसनरीहरूले साँच्चीकै उनीहरूले येशूलाई मानेर निको हुने भएदेखि युरोप र अमेरिकामा एउटा पनि हस्पिटल नहुनुपर्ने हो, किनकि येशूलाई उनीहरू प्रार्थना गर्दा आफै निको भइहाल्थ्यो। तर नेपालीहरूलाई, सोझा साझा नेपालीहरूलाई एउटा भ्रमको खेती फैलाएर, भ्रमको बाचा दिएर उनीहरूलाई फसाइएको छ, उनीहरूलाई फसाइएको छ। र अब हामी नेपालीहरूले सचेत हुनुपर्ने जरुरत छ। जुन यो डाटा मसँग छ,
होइन, जस्तो तपाईँले यहाँ बिरामीको कुरा गर्नुभयो, धेरै बिरामीहरू मानव इसाई धर्ममा लाग्नुभयो, केही लाग्नु पनि भएको छ, त्यो देखिन्छ। अब हिन्दू धर्ममा पनि त कोही बिरामी भयो, कसैलाई सन्चो भएन भने बाबा कहाँ, माता कहाँ अथवा भनौँ विभिन्न तान्त्रिक कहाँ जाने कुरा छ। तर तिनै तान्त्रिकहरू चाहिँ तिनै बाबा माताहरूको चाहिँ एक एक गरी काण्ड बाहिर आइरहेको छ। त्यो विकृति विसङ्गति चाहिँ अनि तपाईँहरूले सुधार्नु पर्दैन?
अवश्य नि, म यसमा थोरै तपाईँलाई जोड्छु। आजभन्दा 4000 वर्ष अगाडिको सिन्धु घाटीको सभ्यता, जुन सिन्धु घाटीको सभ्यता थियो, त्यो सभ्यतादेखिको अहिलेको युगसम्म 4000 वर्षदेखि ऋषिमुनिहरूले एउटा, त्यतिखेर हस्पिटल पनि थिएन, त्यतिखेर औषधि उपचार गर्ने ठाउँ पनि थिएन, एउटा आयुर्वेदको माध्यमबाट उनीहरूले औषधि उपचार गर्थे, मान्छेहरूलाई बचाउँथे। त्यतिखेरै अपरेसन गर्थे ऋषिमुनिहरूले, त्यतिखेरै प्लेन पुष्प जहाजहरू उडाइसकेका थिए। त्यही आविष्कार ऋग्वेदबाट चल्दै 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 आएर अहिले नयाँ करणी भएको हो। अब अहिले आएर बाबाको विषयमा, औषधि उपचारको विषयमा अवश्य नै हिन्दू धर्ममा केही कुराहरू विसङ्गति छन्, केही कुराहरू नराम्रा भएका छन्। अहिलेका मानिसहरूले त्यसलाई नराम्रो तरिकाले अगाडि बढाएका छन्, तर त्यसलाई सच्याउनु जरुरत छ। त्यसलाई पनि सच्याएर हामी अगाडि बढ्नु जरुरत छ र हामीले बुझ्नु जरुरत छ। किनभनेदेखि हामी आफैले एउटा जातीय विभेदमा हामीले छुट्यायौँ, हाम्रो समाजलाई, हाम्रो खुनलाई छुट्याएका छौँ। यो खुनलाई जातीय
छुवाछुतको कुरा आएको छ, यसलाई त हिन्दू धर्मको सबभन्दा ठुलो विकार पनि भनिन्छ।
म यसैलाई जोड्न खोजेको, यो छुवाछुत नै जातीय विवाद एउटै खुन हो हाम्रो। न हामी मङ्गोल थियौँ, न हामी यो समाजमा दलित थियौँ, न हामी यो समाजमा छेत्री बाहुन नै थियौँ। हामी त सिर्फ एउटा नेपाली थियौँ, एउटा सनातनी धार्मिक नेपाली थियौँ। र यो धार्मिक नेपाली सनातनीलाई हामी यही समाजले अछुत बनाइदियो। अब हामीले यो बुझ्नु जरुरत छ कि हामी अछुत कोही छैनौँ, हामीमा सबैमा कुद्ने रगत एउटै हो, रातै हो। र यो रगतको माध्यमले न दलित अलग छ हामीसँग, न अर्को अलग छ। हामी कोही पनि कोहीसँग अलग छैनौँ र हामी कुनै पनि जातीय विभेदमा हामी फस्नु हुँदैन। यो समाजलाई अगाडि बढाउनको लागि सनातनी हामी एक हुनु जरुरत छ र म लागे र तपाईँ लाग्नुभयो भने मात्रै यो समाज बनाउन सक्छौँ, होइन भने यो समाज हामी विखण्डनको रूपमा अगाडि जानेछ र लगत्तै अब चाँडै नै धार्मिक द्वन्द्व हुने हिसाबको लडाइँ हुने अवस्था आइसकेको छ देशमा।
अब यो धार्मिक द्वन्द्व रोक्नको लागि तपाईँले इसाईकरण विरुद्धको अभियान त चलाउनुभयो, के के गर्नुभयो, के कस्ता गतिविधिहरू गर्नुभयो, अलिकति दर्शकवृन्द भन्नुहोस्।
धार्मिक द्वन्द्व अवश्य नेपालमा हुन्छ। कुन हिसाबले, कुन अर्थले हुन्छ भने यदि नेपालमा इसाईहरूले यसरी नै काम गर्दै गएर हिन्दूमाथि हिन्दूका मठ मन्दिरहरू तोड्दै जाने, हिन्दूका देवता स्थानहरू तोड्दै जाने, हिन्दूहरूलाई होच्याउने, यहाँका हिन्दूहरूलाई शैतान भन्ने उनीहरूले बाइबलमा लेखे अनुसारले यस्तै हो भने कुनै पनि हिन्दूको हातमा दोही जमेर बस्दैन। अब हामी पनि अस्त्र उठाउन तयार हुनेछौँ। हाम्रो अस्त्र यो हुनेछ कि जुन अस्त्रले कुनै पनि क्रिस्चियनले त्यो अस्त्र सम्हाल्न सक्दैन, कुनै पनि इसाई मिसनरीले त्यो अस्त्र छुन सक्दैन। र हामीहरूले यो देशबाट यिनीहरूलाई त हामी लखड्छौँ लखड्छौँ, तर हाम्रो देशलाई इसाई राष्ट्र, इसाई मुक्त राष्ट्र हामी घोषणा गरेर देखाउँछौँ। यो हाम्रो अभियानै छ। र
कसरी गर्नुहुन्छ, के तयारी गर्नु भएको छ तपाईँहरूले?
हो, यसलाई हामीहरूले के गरेका छौँ भने अहिले हामी प्रशिक्षणको माध्यमबाट नेपालका 77 जिल्लामा हामीले प्रशिक्षण सुरु गरिसकेका छौँ। लगभग विगत 2 वर्षदेखि हामीले काम सुरु भइसकेको छ। त्यसमा प्रत्येक नेपालीलाई व्यक्ति निर्माण, एउटा घरबाट एक सेना तयार हुन जरुरत छ। एउटा घरबाट एक सेना हामी तयार गर्दैछौँ र यो समाजको लागि त्यो सेना, यो देशको लागि त्यो सेना र यो राष्ट्रको लागि त्यो सेना भन्ने हाम्रो अभियान चलिरहेको छ। यही अभियानको माध्यमबाट प्रत्येक हिन्दू घरबाट एक सेना निकालौँ, जुन सेनाले आफ्नो छर छिमेक वरिपरि टोलमा कुनै पनि क्रिस्चियन गतिविधि चल्छ, कुनै पनि क्रिस्चियन गतिविधि काम हुन्छ र कुनै पनि चर्च खोल्छ भने त्यसलाई रोक्ने अभियानतिर हामी जाँदैछौँ र त्यो चर्चलाई त्यहाँबाट बन्द गराउने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र यो काम हाम्रो
कतिवटा चर्च बन्द गर्नुभयो अहिलेसम्म तपाईँहरूले?
अहिलेसम्म हामीहरूले लगभग लगभग 13वटा चर्च बन्द गरिसकेका छौँ र धेरै कोरियाबाट र जापानबाट जुन क्रिस्चियनको यहाँ बाइबल प्रचार गर्ने, सुसमाचार सुनाउनेहरू जुन आएका छन् तिनीहरूलाई हामीले पक्रेर डिपोर्ट गरिसकेका छौँ, पुलिसमा जिम्मा लगाइसकेका छौँ। र जुन टोल टोलमा बाइबल लिएर घर घरमा जुन बाइबल वितरण गर्दै हिँड्छन् र सुसमाचार सुनाउँदै हिँड्छन्, उनीहरूले एकचोटि वेद पढिदिउन्, उनीहरूले जुन एकचोटि गीता पाठ गरून्, अनि पो थाहा हुन्छ गीतामा के लेखेको छ, वेदमा के लेखेको छ। बाइबल पढेर एउटा बाइबल पढेर उनीहरूले त्यत्रो 4000 वर्ष अगाडि लेखिएको चिजलाई, वेद व्यासले लेखेको चिजलाई घृणा गर्छन् भने जुन जन्मिँदै नजन्मिएको जिसस क्राइस्ट हुँदै नभएको मान्छेको व्याख्या गरेर एउटा काल्पनिक कुराहरू लेखिएका कुराहरूलाई व्याख्या गरेर
होइन, अरूको धर्मको पनि सम्मान गर्नुपर्छ। यहाँले त जिसस क्राइस्ट हुँदै नभएको भनेर
सम्मान त हामी स्वतः सम्मान गर्छौँ नि, सम्मान किन गर्दैन? तर सम्मान गर्ने ठाउँ दिनु पर्यो के उनीहरूले सम्मान गर्ने ठाउँ कुन ठाउँमा?
जिसस क्राइस्ट काल्पनिक पात्र हुन्?
काल्पनिक पात्र हुन् जिसस क्राइस्ट काल्पनिक पात्र हुन्।
कसरी कसरी अलिकति व्याख्या गरिदिनु न।
जिसस क्राइस्ट जुन जिसस क्राइस्टको बारेमा थोरै तपाईँलाई यसमा जानकारी गराउँछु म। जिसस क्राइस्ट भनेको बाइबल 11 चोटि संशोधन गरिएको चिज हो। बाइबल भनेको 11 चोटि बाइबललाई संशोधन गरिएको छ। जुन संशोधन गरियो उनीहरूले लेख्दै गयो पृथ्वी उत्पत्ति भएको 4 दिन पछाडि सूर्य उत्पत्ति भयो भनेर बाइबलमा लेखिएको छ पहिल्यै खण्डमा। भने अचम्म अदृश्य कुरो किन कल्पनिक? जिसस कहाँ गएर जोडियो? यहोवाका सन्तान हुन् भन्छ एउटाले यहोवाका सन्तान होइन मारियमका सन्तान हुन् भन्छ। यिनीहरू बिचै फाटो छ, यिनीहरू 1800 टुक्रा बनिसकेका छन्। भनेपछि जिसस काल्पनिक हुन् भन्ने अर्थमा कहाँबाट म बताउँछु भने जुन बाइबलमा यहोवाका छोरा जिसस हुन् तर मारियमका छोरा जिसस हुन् भनेर जुन लेखिएको छ त्यसमा दुइटै बिच डिबेट छ, यिनीहरूको दुइटै बिच फाटो छ। एउटा क्याथोलिक र प्रेस्बिटेरियन दुइटै बिच अलग पाटो छ, दुइटै बिच बोलचाल बन्द हुन्छ, दुइटै बिच हानाथाप हुन्छ। भने जेसस मेरो, अर्कोले भन्छ जिसस मेरो, तर दुइटैको जिसस आफ्नै होइन भने एउटै बाइबलले दुई पढ्छन्, आफ्नै होइन भनेपछि जिसस काल्पनिक पात्र हुन् कि होइनन् त? यो मेरो प्रश्न हो। क्रिस्चियनलाई मेरो यो प्रश्न हो, जिसस काल्पनिक पात्र यो अर्थले हो। र बाँकी रह्यो अब अहिले आएर के छ भने जुन क्रिस्चियनले जसरी काम गरिरहेको छ, यदि सच्चा उनीहरूको भगवान् हो, जिसस सच्चा पात्र हो भने किन उनीहरूले बाइबल वितरण गरेर हिँड्नु? जिससले माथिबाट आदेश दिएपछि त प्रत्येक घर क्रिस्चियन भइहाल्थ्यो नि, किन घर घर बाइबल वितरण गर्नु? मेरो यो मेन प्रश्न यो हो।
अब जस्तो यो बाइबल वितरण गर्ने कति ठाउँमा तपाईँहरूले समात्नु पनि भयो विगतमा, होइन? अब अहिले पनि यो धर्म प्रचारको कुरा यसलाई नकार्न सकिँदैन, समाजमा देखिरहेको समाचारहरूमा आइरहेको कुरा, होइन? अहिले हालसालै पनि यो केही समय अगाडि, केही महिना समय अगाडि मात्रै गोर्खा जिल्लामा पनि त्यो काण्ड दोहोरियो। अब सँगसँगै अब कतिपय ठाउँमा कतिपय जिल्लाहरूमा चाहिँ अब हिन्दूहरूको एउटा आस्था रहेको गाई काट्ने अनि त्यसलाई काटेर पुरिदिने त्यस्तो किसिमका घटनाहरू पनि यो बढिरहेका छन्। यो पनि हिन्दू धर्ममाथिको प्रहार हो।
यो हिन्दू धर्मको
कसरी तपाईँहरूले अनुसन्धान विश्लेषण कसरी गर्नुभएको
खास यो सनातनी धर्ममाथि जुन प्रहार भइरहेको छ, जस्तै अस्ति भर्खरै एक वर्ष जान्चुन भयो तपाईँको पशुपतिको मूर्ति तोड्ने काम, तपाईँको आएर थानकोटको शिवलिङ्ग भत्काउने कार्य, त्यस्तै तपाईँको धादिङका मन्दिरहरू तोडिने कार्य, त्यस्तै पोखराका धेरै चर्चहरू नयाँ स्थापना गरेर सुसमाचार सुनाउने कुराहरूदेखि लिएर यो पुरै ग्रान्ड डिजाइन नेपालमा रहेका नेताहरूले स्वयं क्रिस्चियन मिसनरीबाट पैसा लिएर, चर्चबाट पैसा लिएर, विभिन्न माध्यमबाट पैसा लिएर नेपालमाथि यो डिजाइन गरिराखिएको छ। म यो भन्न चाहन्छु कि यो जतिले हेरिराख्नु भएको छ, यो भन्न चाहन्छु कि अब हामी ठिक छ, स्वइच्छाले यो देश, यो राष्ट्र र यो धर्म, यो सनातनी धर्म मेरो हो भन्ने जसलाई यो आफ्नो छ, अब उठ्नुहोस्, प्रत्येक घरबाट उठ्नुहोस्। तपाईँ कुनै पार्टीको झन्डा लिनुहुन्छ लिनुहोस्, जुनसुकै पार्टीको झन्डा लिनुहुन्छ लिनुहोस्, तर नेपाल आमाको, नेपाल राष्ट्रको झन्डा एकचोटि बोकेर हेरिदिनुहोस्। नेपाल बच्यो त तपाईँ नेपाली भएर बस्न सक्नुहुन्छ, होइन भने तपाईँ नेपाली भएर बस्न पनि सक्नुहुन्न र नेपाल आमा पनि यहाँ रहँदिनन्। यहाँ त पुरै यो देशका नेताहरूले यो राष्ट्र मात्र होइन, यो देश मात्र होइन, हामीहरूलाई पनि बेचिसकेका छन्, हामीहरूलाई पनि बेचिसकेका छन्।
छ? तपाईँले प्रशिक्षण गरिरहनु भएको छ, तयारी गरिरहनु भएको छ, प्रशिक्षणको कार्यक्रम के भइरहेको छ?
अहिले प्रशिक्षण कार्यक्रम अब हामी लगत्तै अब 2 महिना पछाडि हामीहरूको कास्की पोखरामा भइरहेको छ। त्यस पछाडिबाट प्रशिक्षण यसको 5 दिनको प्रशिक्षण रहन्छ।
कस्तो कस्तो प्रशिक्षण हुन्छ यसमा चाहिँ?
त्यसमा हामी उहाँहरूलाई आफ्नो शारीरिक अभ्यास, शारीरिक स्वतःस्फूर्त, कोहीसँग नडराउने, कोहीसँग न पछाडि हट्न सक्ने त्यस्तो हामी अभ्यास गराउँछौँ र उहाँहरूको समय पूर्ण तालिका रहन्छ। 5 दिनको प्रशिक्षण रहन्छ। 5 दिनको प्रशिक्षणमा इसाई मिसनरी र मुसलमानबाट हामी कसरी बस्ने र हाम्रो देशलाई कसरी बचाउने, बाहिरी देशबाट कसरी बचाउने भन्ने उद्देश्य लिएर हामीले गरिएका छौँ। र हिन्दू जागरणले यो कार्य विगतका वर्षदेखि नै अहिलेसम्म गरिरहेको छ र आगामी हाम्रो लक्ष्य हो नेपाललाई हिन्दू राष्ट्र, सनातनी हिन्दू राष्ट्र घोषणा गर्ने, सनातनी हिन्दू राष्ट्र मात्र बनाउने होइन कि विदेशी दलालहरूबाट पनि नेपाललाई बचाउने उद्देश्य लिएर हामीले अगाडि बढेका छौँ। र हामी जुन जातीय छुवाछुत एउटा हामी अल्झेका छौँ। यसलाई पूर्ण रूपमा हिन्दू जागरण नेपालले चिरेर हामी पूर्ण रूपमा एक हौँ, हामी नेपाली एक हौँ भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ।
अब यो इसाईकरण विरुद्धको अभियानले चाहिँ कहिलेसम्म सार्थकता सफलता पाउला?
यो इसाईकरणको विरोधमा जुन यिनीहरूको एजेन्डा आएको छ युरोपियन युनियनको 2030सम्म, अहिलेसम्म हामी 30 लाख भइसक्यौँ। अब 2030सम्म चाहिँ हामी पूर्ण नेपाललाई इसाई राष्ट्र घोषणा गर्छौँ भन्ने यिनीहरूको जुन उद्देश्य लिएर आएका छन्, यही उद्देश्य यिनीहरूले बोकेर आएका हुन् भने, नेपालभित्र छिरेका हुन् भने म यो उनीहरूलाई च्यालेन्ज के गर्न चाहन्छु भने अबको 5 वर्षमा हामी पनि नेपाललाई इसाई बिनाको राष्ट्र घोषणा गरेर देखाउँछौँ। र जो इसाईहरू यहाँ बसेर चलखेल गरिराख्नु भएको छ त्यसले यो सम्झिनु जरुरत छ कि यो नेपाल मातृभूमि, यो नेपाल भूमि हामी देवी देवताको भूमि र हरेक जात जातका आफ्ना देवी देवता छन्, ती देवी देवतालाई सम्मान गरेर स्वधर्ममा वापस फर्किनुहोस्। तपाईँहरूलाई म स्वधर्ममा वापस फर्किने आह्वान पनि गर्दछु। र अब हामी लगत्तै 5 वर्षभित्रमा नेपाललाई यो घोषणा गर्न चाहन्छौँ कि इसाई मुक्त राष्ट्र नेपाल, यो घोषणा गर्न चाहन्छौँ हामी।
यसरी 5 वर्षको अवधिमा इसाई मुक्त राष्ट्र नेपाल घोषणा गर्छु भनेर तपाईँले भनिरहँदा त्यो बिचमा त इसाई धर्म, मुस्लिम धर्म र हिन्दू धर्म बिच त द्वन्द्वको स्थिति सिर्जना हुने भयो नि।
हुँदैन, हिन्दूहरू त्यति उसमा छन् जस्तो मलाई लाग्दैन, किनकि हिन्दूमा यस्तो खुन बगेको छ, यस्तो रगत बगेको छ, जुन रगत राष्ट्रियताको मात्र होइन कि पुरा देश आफ्नो सनातनीको रगत बगेको छ। त्यो सनातनीको रगत बगेकाहरूले यो बुझिसकेका छन्। अब नेपालमा नेताहरूले बेचिसके, होली वाइन खाएर देश बेचिसके। त्यसै कारणले अब हामी सचेत हुनुपर्छ, हामी सचेत भएर अगाडि बढ्नुपर्छ। इसाईहरूले 5 वर्ष 2030मा बनाउँछु भनेको कुरो अब 5 वर्षमा सनातनी हिन्दूहरूले हामी एक ढिक्कामा हुनैपर्छ भनेर सोचिसकेका छन्। र न मुस्लिम यो देशमा आफ्नो ठाउँमा रहिरहन्छ, इसाई यो देशबाट भागिसक्छ 5 वर्षभित्रमा। र कुनै पनि धर्मको एक आपसमा हाम्रो विरोध आभास हुँदैन त्यतिखेर। र उनीहरूले पनि, मुसलमानले पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्छ र त्यतिखेर क्रिस्चियनले पनि आएर यो देश हिन्दू राष्ट्र हुनुपर्छ, बुद्धिस्ट त हाम्रै अङ्ग हो, हाम्रै हाँगा हो।
अब अन्तिम अन्तिममा पनि छौँ हामी। अन्तिममा अब जसरी यहाँ धेरै दर्शकवृन्दहरूले हेरिरहँदा विभिन्न धर्ममाथि आस्था राख्ने पनि हुनुहुन्छ होला, अन्तिममा केही भन्नुहुन्छ उहाँहरूलाई?
म यो गहन विषयवस्तु तपाईँले राख्नुभयो। अहिलेको समसामयिक वस्तुमा के छ भनेदेखि नेपाल आमा असाध्यै पीडामा छिन्। यो पीडा हाम्रो संस्कार र हाम्रो संस्कृति समाप्त भइसकेको छ देशबाट, यसलाई बचाउनु छ र एक घरबाट एक सेना, अघि मैले भने जस्तै हामी बन्नु छ सेना। यो देशको लागि तपाईँले पैसा नदिनुहोस्, यो देशको लागि तपाईँले काम नगर्नुहोस्, तर समय दिनुहोस्। नेपाल आमाको लागि सिर्फ तपाईँले एक महिनामा एक दिन समय दिनुहोस्, आफ्नो छर छिमेक र टोलमा गएर आफ्नो धर्म संस्कार र संस्कृतिको बारेमा बताइदिनुहोस् र बचाउनुहोस् नेपाल आमालाई। अब यो जिम्मा तपाईँहरूको काँधमा छ, नेपालीको काँधमा छ र हाम्रो काँधमा छ। म जागे भन्दैमा तपाईँ नसुत्नुहोस्, तपाईँ जागिदिनुहोस् यो देशको लागि, यो सनातनी धर्मको लागि तपाईँ जागिदिनुहोस्, अनि यो राष्ट्र बस्नेछ। मैले हिजो भर्खरै एउटा समाचार सुने, जुन लिपियाधारा कालापानी क्षेत्रको जुन भूभाग छ, त्यो भूभाग त सुषमा स्वराज आउँदाखेरि यहाँ नेताहरूले सँगै टेबलमा बसेर सचिव स्तरीय वार्ता गरेर बेचिसकेका रहेछन्। गर्व लाग्छ मेरो देशको भनेर हामी नेपाली कुर्ली रहेका थियौँ। धर्मभक्त थापादेखि लिएर वीर शहीद जति छन् ती शहीदहरूको रगतलाई हामी समेटिएर हेर्ने हो भने यो देश बेचेका देश यी नेताहरूले, तर त्यो रगतले हामीलाई सराप्नेछ। आउनुहोस्, हामी साथ साथ जागौँ, साथ साथ लडौँ र यो देशलाई बचाउन हामीमाथि हाम्रो काँधमा अभियान आएका छ। सुस्तामा जुन रहेका जुन नेपाली छन् ती नेपालीहरूले हामीहरूलाई गुहारिरहेका छन्, काठमाडौँ नसुत तिमी आऊ, हामीहरूलाई बचाऊ। कालापानीका नेपालीले हामीहरूलाई गुहारिरहेका छन्, एकचोटि त आइदेऊ कालापानी, हामीहरूलाई यो देशको आवास बनाइदेऊ। तर यही आवास हामी उनीहरूबाट टाढिँदैछौँ र हाम्रो देश उनीहरूबाट छोडिँदैछौँ र हाम्रो देश अरूले लग्दैछ। र यसबाट बचाउनलाई तपाईँ पनि लाग्नु छ, म पनि लाग्नु छ। आउनुहोस्, सँगै हातै मालो गरेर हिन्दू जागरणको मार्फतबाट हामी पूर्ण रूपमा यो देश बचाउँ। अनि त्यस पछाडि हाम्रा नेपालमा रहेका विभिन्न धार्मिक सङ्गठनहरू जो छन्, 1040 भन्दा बढी दर्ता भएका धार्मिक सङ्गठनहरू, तपाईँहरू एउटा अध्यक्ष, उपाध्यक्ष, सचिवको नामबाट मात्रै क्याप्चर गरेर नराखिदिनुहोस्। आउनुहोस्, हामी सँगै एउटै छाता बनेर अगाडि बढौँ र पानी परेको बेला रुझाउने त्यो पानीलाई ओझेलमा पारिदिउँ र यो देशलाई एउटा सङ्गठित, एउटा धार्मिक सङ्गठनको अभियान लिएर अगाडि बढौँ। तपाईँहरूलाई पनि मेरो स्वागत छ र तपाईँहरू पनि सँगै हातेमालो गरेर अगाडि बढौँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु।
हस्, यहाँलाई समय र यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद।
धन्यवाद।